तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रोल्पा उड्नु अघि खुमलटारमा माओवादीका नेताहरूको भेटवार्ता। चुनावी गठबन्धनबारे यस्तो निर्णय। धनगढीको मेयरमा बलियो उम्मेद्वार खोज्दै दलहरू। छिमेकी राष्ट्र चीन विरुद्ध गतिविधि हुन कुनै पनि हालतमा नदिने एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। नेपालका कम्युनिस्ट पार्टी मिलाउने चिनियाको अन्तिम प्रयास यस्तो। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले माओवादी सहित यी दलहरूका कार्यकर्ता 5000 भन्दा बढी नेकपा एमालेमा प्रवेश। ओली र पौडेल रूपन्देही जाँदै सांसदलाई पार्टी प्रवेश कार्यक्रम गराउने घोषणा। चीनले पार्यो प्रधानमन्त्री देउवालाई खुसी, अमेरिकाले भन्दा धेरै सहयोग गर्ने प्रतिबद्धता। के के सहयोग गर्यो त चीनले? 56 अर्ब रुपियाँ दिने समेत सहमति। अमेरिकाको होस उड्यो। र स्थानीय तहको निर्वाचनमा भोट माग्दै एकीकृत समाजवादीकी सांसद तथा मन्त्री रामकुमारी झाँक्रीले यस्तो घोषणा गरेपछि कार्यक्रममै भयो उथलपुथल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन नजिकैसँगै विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू चुनावी मैदानमा उत्रिएका छन्। गाउँ गाउँ भोट माग्न कुदिरहेका छन्। नेपाली काङ्ग्रेसले त अझ नेकपा एमालेको सरकार छँदा गरेका कार्यक्रमहरूको भण्डाफोर गर्ने र विभिन्न भ्रष्टाचार गरेको कुराहरू पनि भण्डाफोर गर्ने, एमसीसी राष्ट्रहितको लागि छ भन्ने प्रमाणित गर्ने लगायतका विषयहरू गाउँ गाउँ लगेर पुस्तक नै वितरण गरिरहेको छ। यता भने नेकपा एमाले पाँच दलीय होइन, निर्वाचनमा जति पनि दल दर्ता भएका छन् सबै एकमुष्ट चुनावी मैदानमा उत्रिन चेतावनी दिएको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका सबै दल एकमुष्ट आए पनि धुलो चटाइदिने चेतावनी दिएको छ। त्यो त आगामी वैशाख 30 गतेको निर्वाचनले बताउनेछ कसले मार्छ बाजी। तपाईलाई के लाग्छ कि नेकपा एमाले सबै एकमुष्ट गठबन्धन गरेर आए धुलो चटाउन सक्ला त? तल प्रतिक्रिया अवश्य पनि छोड्नुहोला। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज रोल्पा जाने भएका छन्। पार्टीका विभिन्न कार्यक्रममा सहभागी भएर बेलुकी राजधानी फर्किने योजना भए पनि अहिले उनको निवास खुमलटारमा स्थायी समिति नेताहरूसँग सामूहिक भेटवार्ता भइरहेको छ। अध्यक्षसँग छलफल गर्न नेताहरू नारायणकाजी श्रेष्ठ, अर्थमन्त्री जनार्दन शर्मा र हितमान शाक्य त्यहाँ पुगेका छन्। उनीहरू बिहान 9 बजे खुमलटार पुगेका हुन्। पछिल्लो समयमा स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाने कि एक्लै जाने भन्ने विषय अझै काङ्ग्रेसले टुङ्गाउन नसक्दा माओवादी र एकीकृत समाजवादी अनलमा परेको छ। यता नेकपा माओवादी केन्द्र एमालेसँग मिल्ने हो कि बढ्ने डर नेपाली काङ्ग्रेसलाई लागिरहेको छ। नेपाली काङ्ग्रेसका इतर पक्षका नेताहरू भने गठबन्धन गरेर नजाने पक्षमा उभिएपछि देउवा पनि धर्म सङ्कटमा परेका छन्। यदि गठबन्धन नगर्ने हो भने एमाले र माओवादी फेरि चुनावी तालमेलमा जाने हुन् कि भन्ने डर, 2074 सालको निर्वाचनमा जस्तै पछार्ने हुन् कि भन्ने डर देउवालाई लागेको छ। गठबन्धन गरौँ त आफ्ना नेता कार्यकर्ताहरूले नै सहमति जनाएका छैनन्। दर्शकवृन्द, त्यसैगरी चीनले नेपाललाई तीनवटा विषयमा साथ र समर्थन रहेको उल्लेख गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणपछि विज्ञप्ति जारी गर्दै नेपालको विकास र समृद्धिमा चीनको समर्थन रहने भनिएको छ। नेपाललाई आफ्नो राष्ट्रिय परिस्थिति अनुकूल विकास मार्ग खोज्न सहयोग गर्न चीनको सधैँ साथ रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो 3 दिने नेपाल भ्रमणका क्रममा राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीसँग भेटवार्ता गरेका छन्। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेका छन्। यी भेटवार्ता र द्विपक्षीय सम्झौतापछि चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रमुख 3 विषयमा साथ र सहयोग रहने उल्लेख गरेको छ।
राजनीतिक स्थिरता कायम राख्न, आर्थिक वृद्धि प्रवर्धनका लागि अनुकूल शासन मोडेलको संयुक्त रूपमा खोजी गर्नका लागि समर्थन। चीनको मैत्रीपूर्ण नीति नेपालका सबै दल र जनताका लागि खुला छ। चीनले नेपालका सबै दल र गुटलाई नेपाली जनताको आधारभूत र दीर्घकालीन हितलाई ध्यानमा राखेर समावेशी, परामर्शदायी, एकताबद्ध र सहयोगी बन्न र राजनीतिक स्थिरता कायम राख्न, आर्थिक वृद्धि प्रवर्धनका लागि अनुकूल शासन मोडेलको संयुक्त रूपमा खोजी गर्न समर्थन गर्ने उल्लेख गरेको छ। साना वा ठूला सबै देश समान छन् र सबै देशको सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको सम्मान गर्ने र नेपालको मामिलामा नेपाली जनताले नै निर्णय गर्नुपर्छ भन्ने चीनको विश्वास रहेको छ। चीनले नेपालको सार्वभौम सत्ता र स्वाधीनतामा खलल पार्ने, नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र नेपालको भूराजनीतिक खेलमा संलग्न हुने प्रयासको विरोध गर्ने विज्ञप्तिमा उल्लेख गरेको छ। बेल्ट एन्ड रोड निर्माणमा नेपालको गहिरो सहभागितालाई समर्थन गर्दै विगतका केही वर्षमा दुई देशले नेपालको राष्ट्रिय निर्माणलाई बलियो समर्थन दिने विज्ञप्तिमा उल्लेख गरिएको छ। चिनिया पक्षले दुई पक्षबीचको मुख्य सहयोग परियोजनाहरूको प्रवर्धनलाई तीव्रता दिँदै दुई देशबीचको भूमि बन्दरगाहको सहज प्रवाह सुनिश्चित गर्न, सीमापार ऊर्जा सहयोगको विकासको अन्वेषण गर्न, आर्थिक र सांस्कृतिक माध्यमहरूलाई समृद्ध र विस्तार गर्न इच्छुक रहेको चीनले विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी संघीय सांसद ब्रजेश कुमार गुप्ता सहित विभिन्न पार्टीका नेता कार्यकर्तालाई पार्टीमा भित्राउन एमाले अध्यक्ष केपी शर्मा ओली आज कपिलवस्तु जाने भएका छन्। गत निर्वाचनमा सूर्य चुनाव चिन्हबाट निर्वाचन जितेका प्रतिनिधि सभा सदस्य गुप्ता हृदयदेश त्रिपाठीको जनता प्रगतिशील पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्न लागेका हुन्। नेकपा एमालेको लुम्बिनी प्रदेश कमिटिले दिएको जानकारी अनुसार संघीय सांसद गुप्ता, प्रदेश सांसद धर्मबहादुर लाल श्रीवास्तव सहित विभिन्न दलका 5000 भन्दा बढी नेता कार्यकर्ता आज नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। त्यसरी प्रवेश गर्नेमा सत्तारूढ गठबन्धनको कतिपय नेता कार्यकर्ता पनि रहेका छन्। कपिलवस्तुमा रहँदा ओली पार्टी प्रवेश बाहेक अन्य कार्यक्रममा पनि सहभागी हुने एमाले जिल्ला कमिटिले जानकारी दिएको छ। साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोग सत्ताधारी दलहरूलाई फाइदा पुग्ने खालको गतिविधिमा संलग्न भएको आरोप लगाएका छन्। स्थानीय तह निर्वाचनको मतपत्रको रङ परिवर्तन गर्ने र उम्मेद्वार मनोनयनका लागि 2 दिनको समय दिने निर्णय एउटा दल विशेषलाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले गरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले त्यसप्रति गम्भीर आपत्ति जनाएका हुन्। हिजो आइतबार बसेको पार्टी स्थायी कमिटी बैठकमा बोल्दै उनले स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न गर्नुपर्ने भए पनि निर्वाचन आयोगको गतिविधिप्रति आशंका गर्नुपर्ने अवस्था आएकोमा आफूलाई चिन्ता लागेको बताएका छन्। निर्वाचन आयोगले दलहरूसँग छलफल समेत नगरी निर्णय गर्दै जाने काम गर्न नहुने पनि पटक पटक अध्यक्ष ओलीले दोहोऱ्याएका हुन्। उनले भने, दलहरूसँग परामर्श नगरी चुनाव चिन्हको रङ बदल्ने कुरा सहज सामान्य हुँदै होइन। एउटा दल विशेषलाई सत्ताधारी दललाई फाइदा पुग्ने गरी रङ निर्धारण गरिएको छ, परिवर्तन गरिएको छ। पहिले प्रचलनमा आएको रङ परिवर्तन गर्नका लागि सहमति गर्न अनिवार्य हुन्छ। चुनावमा निर्वाचन आयोग अटेरी गरेर बेठी क्रियाकलापमा सुरु सुरु अगाडि बढिरहेको ओलीले आरोप लगाएका हुन्। यो अत्यन्तै चिन्ताजनक विषय हो। अटेरी गरेर बेठी क्रियाकलापमा सुरु सुरु अगाडि बढिएको छ। निर्वाचन आयोगकै गतिविधि र भूमिका यस ढङ्गले अगाडि बढ्न थालेपछि भोलि चुनावको बेला के होला भन्ने कुरामा गम्भीर आशंका लागेको छ। अध्यक्ष ओलीले अटेर नगरी दलहरूको परामर्शको आधारमा मात्रै स्थानीय तह चुनाव सम्बन्धी निर्णयहरू गरेर अगाडि बढ्न पनि निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। चिनिया अधिकारीहरूले गत सोमबार भएको विमान दुर्घटनामा मारिएका मध्ये 120 जनाको DNA परीक्षणबाट पहिचान गरेका छन्। विमानमा 132 जना सवार रहेका थिए। चाइना इस्टर्न एयरलाइन्सको खुनमिङबाट ग्वाङचौतर्फ गएको MU 5735 विमान क्वाङसी चुआङ स्वायत्त प्रदेशको अनकन्टार जङ्गलमा दुर्घटना भएको थियो। विमानको दुवै ल्याब बक्स फेला परेको छ। गत साताको विमान दुर्घटनालाई झन्डै 3 दशकमा चीनमा भएको सबैभन्दा नराम्रो अनि दुखद सवारी दुर्घटनाको रूपमा पनि लिएको छ। विमानमा 132 जना रहेका थिए र कसैको पनि जीवित शव नभेटिएको बताइएको छ। सबैको शव भेटिएको छ भने 120 जनाको मात्रै अहिलेसम्म पहिचान खुलेको चिनिया अधिकारीहरूले बताएका छन्। यो अत्यन्तै दुःखदायी र धेरै सङ्ख्यामा जहाजमा दुर्घटना भएको पनि बुझिन्छ।